पसल जान लागेको अनि आज चाहिँ पसल खोलेको 103 दिन भयो। यो
भेट्नेछौँ हामी।
चटपटे दामी बनाउँदो रहेछ, छोरी मान्छे भन्दा खतरा बनाइदिँदो रहेछ।
यस्तो क्या गर्लफ्रेन्ड छैन भन्नु चाहिँ पाइँदैन है।
ए दाइ छैन के, साँच्चै भने बरु एउटा खोजिदिनु पूर्वतिरको।
साली त गर्नु पर्दैन।
दाइ त्यसो भए तपाईँको एउटा साली मेरो लागि ल।
Booking booking.
ल के एग्रिमेन्ट साइनहरू त गर्नु पर्दैन नि? हेलो मेरो ह्यान्डसम एन्ड ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's Navaljan Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म चाहिँ हिजो तिनतले गएको थिएँ बेलुका, अनि अघि भर्खर आएर सामानहरू लिएर फेरि पसल जान लागेको। अनि आज चाहिँ पसल खोलेको 103 दिन भयो। जस्तो अहिले यहाँ अभिषेक भाइसँग आएको थिएँ, भाइले यहाँ बाइक निकाल्दैछ। चट्ट आजको नेचर फेरि बब्बाल देखिरहेको छ आकाश पनि होइन। हिजो रातभरि पानी परेको थियो नि त, अनि दामी देखिरहेको छ नेचर एकदम चकाचक। मम्मी हुनुहुन्छ, मम्मी मम्मी, हाम्रो मम्मी यहाँ हुनुहुन्छ। एकचोटि हाँसिदिनु न, मुसुक्क हाँसिदिनु न, हाँसिदिनु हाँसिदिनु। हाम्रो गाउँको मान्छे है, अब के गर्ने यस्तै हो जिन्दगानी दर्पण छाया। दारू खाएपछि के के हुन्छ थाहा छैन। दारू खाएपछि अब बाटो देखाउनु पर्ने अवस्था आउँछ होइन। मलाई पुऱ्याइदेऊ कि पुऱ्याइदेऊ भनेछन्। ल अब लाग्यौँ हामी चाहिँ है। ल हामी चाहिँ अब हिँडेको पसलतिर, जस्तो यता दाजुभाइ छौँ, अभिषेक भाइ, म होइन। लाग्दैको अलिक यहाँ सामान छ कि बिचमा, त्यही भएर हल्का अप्ठ्यारो फिल भइरहेछ, तर केही छैन। यस्तो अब लाग्दैको होइन। मेरो मायालुलाई चाहिँ मैले कर्सरमै छोडेर आएको थिएँ कि हिजो कर्सरमा राखिवरी, अनि उसो चाहिँ म तिनतले गएको थिएँ नि त। बेलुका अब भिडियो बनाइनँ, सिधै तिनतले पुगेपछि मात्र बनाएको थिएँ। अब चट्ट लाग्दिउँ। जस्ट गाउँको माहौल यस्तो हुन्छ होइन। ल हामी चाहिँ अहिले यहाँ मिलन चोक आइपुग्यौँ। चट्ट जाँदैछौँ पसलतिर है। बिस्तारै भाइ, बिस्तारै बिस्तारै। भाइ यहाँ सशस्त्र बस्दो रहेछ नि होइन राति राति? होला होइन, हो नि, होला होला नि। उयो पुलमा उता क्या हिजो म बत्तेर गएको थिएँ होइन, सशस्त्र रहेछ के दुईजना सशस्त्र रहेछ। तर मलाई त रोकेन, रोक्यो भने बालै होला। रोक्यो भए चाहिँ अलिकति के शङ्का गर्थ्यो भने मेरो ब्याग आ भारी थियो होइन, भारी त थिएन, अरे आ फुल थियो नि त, यसले केही न केही चाहिँ लिएरै आयो भन्ने चाहिँ हुन्थ्यो होला होइन। भरे खोल्दाखेरि यति बोतल र अनि उयो चाहिँ देखिन्थ्यो कि दालमोट। पसलमा आइपुगेँ है। जस्तो यहाँ मेरो पसल छ। निसन भाइ, आम्बो के छ नुहाइदिएको? ल अब चट्ट मेरो यो सामानहरू राखौँ अनि अरू सामानहरू लिन जानुपर्ने छ होइन। ल मैले चाहिँ अहिले यहाँ सामानहरू लिएर आइसकेँ। अब यो सामानहरू चट्ट फिजाएर राख्नुपर्ने हुन्छ। त्यहाँ अगाडि म्याट छ, म्याट लिएर आउँ। अनि हिजो पानी परेकोले म्याट सायद भिजिरह होला होइन, चिसै छ होला सायद।
चिसै रहेछ भने अनि के गर्ने, त्यही हो। अब सामान चाहिँ मिलाउँ। अनि अहिले जस्ट यहाँ दाजुहरू आउनु भएको छ यता काठमाडौँबाट, अहिले धनकुटासम्म हिँड्नु भएको रहेछ र अघिदेखि यहाँ बसिरहनु भएको थियो मलाई पर्खेर। मेरो आफ्नै काम परेकोले उहाँहरूलाई धेरै कुराइसकेको छु है, त्यसको लागि सरी ब्रदर तपाईँहरूलाई। तपाईँहरू खासमा काठमाडौँ के जब गर्नुहुन्छ कि के?
होइन, जब होइन, परदेशको लागि हो।
ए परदेशको लागि के पुरै सबै थोक भइसक्यो हो कि प्रोसेसमा हो अहिले?
प्रोसेसमा।
प्रोसेसमा। कुन देशको लागि ट्राई गर्ने?
बुल्गेरिया।
बुल्गेरिया। ए अब चाहिँ म यहाँ म्याट ल्याएर ओछ्याउँछु अनि यो सामानहरू फिजाएर दाजुहरूलाई चटपटे बनाएर दिनुपर्ने हुन्छ। अब दाजुले चटपटे खाने कुरा गर्दै हुनुहुन्थ्यो, त्यही हो। आज 102को भ्लग स्टार्ट भइसकेको छ, भरे के के हुन्छ मोमेन्टहरू हेर्दै जाउँला है त। अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागिरहेको छु। सामानहरू फिजाउँदै थिएँ, जस्ट उहाँहरू चटपटे खानुहुन्छ अरे, चटपटे बनाएर 100को चटपटे बनाएर दिनुपर्ने हुन्छ। ल म पसलमै बसिरहेको थिएँ अनि जस्ट अहिले चाहिँ यहाँ दाईहरू काठमाडौँबाट, हजुरहरू अहिले पाँच थरसम्म हिँड्नुभयो है?
हामी 5 10 आज धरानसम्म।
पाँच थरसम्म हिँड्नु भएको रहेछ र आज चाहिँ उहाँहरू धरानमा बस्नुहुँदो रहेछ। अनि जस्ट अहिले मेरोमा यहाँ चटपटे बनाएर चटपटे खानु हो, चटपटे बनाएर दिएको।
दामी लाग्यो, दामी।
दामी छ चटपटे।
ल धन्यवाद हजुरहरूलाई,
कसैले सिक्नुहोस्, ऊबाट इन्सपायर हुनुहोस्। हामी जस्तो यत्रो युवाहरूले केही गर्नु सकेको छैन, तर उसले त आर्ट गरेर मत गरेर सानो पसल भए पनि खोलेर सबैको लागि इन्सपिरेसन बन्नु खोजिरहेछ। र हामी पनि टाढोबाट आएको, पूर्वबाट, हिजो अस्तिको दिनै आएको, हामीले भेटेन, आज चाहिँ फाइनली भेट भयो होइन।
खुसी लाग्यो हजुरहरू आइदिनु भयो।
ब्रदरसँग भेटेर मलाई पनि धेरै खुसी लाग्यो। हामी यत्रो जवान कोही कहाँ होइन खाँदै लडिरह होला नि, तर कोही मान्छेबाट हामीले सिक्नुपर्छ, राह गर्नु हुँदैन। अनि लोकेसन चाहिँ कटारीदेखि 6 किलोमिटर अवे यता छ। अनि यता पूर्वबाट आउँदा यो ठाउँलाई के भन्छ,
गाईघाटबाट 45 किलोमिटर पर्छ।
त्यहाँ छ, आइदिनु होला, भिजिट गरिदिनु होला सबले ब्रदरको।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो पसलमा आइदिनु भयो भिजिट गर्नको लागि, अनि सामान किनेर आइदिनु भयो।
फेरि आउँदा हो, फेरि
अनि यत्तिको
फेरि आउँदा भेट्नेछौँ हामी।
निस्किन्छु।
तर यस्तो क्या गर्लफ्रेन्ड छैन भन्ने चाहिँ पाइँदैन है,
हुन्छ ए दाइ छैन के, साँच्चै भने छैन,
पाउँदैन त्यो चाहिँ,
पाउँदैन।
गर्लफ्रेन्डै छैन त अनि कहाँबाट भन्नु त।
पुलिस बोलाइदिउँ, पुलिस
प्लिज
बरु एउटा खोज्दिनँ पूर्वतिरको,
बोलाइदिन्छु नि म।
पूर्वतिरको ल हुन्छ बिस्तारै।
पूर्वतिरको त साह्रै राम्री राम्री हुन्छ अरे भन्ने सुन्यो।
राम्री त राम्री हुन्छ नि,
लिम्बुनी फेरि ओभर कडा हुन्छ नि फेरि।
होइन जात भात त मलाई मतलब भएन कि, तर राम्री चाहिँ हुनु पऱ्यो।
कडा हुन्छ तर
छुच्ची।
छुच्ची पनि खासै खासै हुनु भएन है फेरि, त्यस्तो धेरै छुच्ची भएको नि राम्रो हुँदैन।
यहाँ
जे होस् मेरो मनको कुरा बुझ्ने चाहिँ हुनु पऱ्यो।
त्यो चाहिँ राम्रो हो। ल है ल, ठाउँ खाली छ।
यसो दाइहरूले अब यसो पूर्वतिरको मिलाइदिनु पऱ्यो होइन भाइलाई।
म अब चस्मा लगाएपछि म जान्छु, अनि ल भरे हालिदिन्छु पेजमा होइन।
हस्,
उसको ठाउँमा आएको थिएँ, उसलाई चाहिँ ल टक्क होइन।
तर दाइलाई चस्मा लगाउँदाखेरि लास्ट ह्यान्डसम देखिने रहेछ नि। दाइ गर्लफ्रेन्ड कतिवटा छ?
चक्लेटी वेदर, गर्लफ्रेन्ड बुढी छ हौ घरमा, मार्छ मलाई, हेर्छ हेर्छ, बुढीले मलाई काट्छ।
ए हो आम्बो
म त बुढीसँग लास्ट डराउँछु क्या, किनभने यस्तो एक बारको जिन्दगी हो होइन।
आम्बो हो
बिहे भनेको खेल खेल खट्टा होइन नि त।
होइन
मेरो सङ्गिनी छ, म धेरै माया गर्छु उसलाई, अरू सोच्नु सक्दिनँ। तर फ्लर्टिङ स्किल चाहिँ सिक्नुपर्ने छ म, किनभने मेरो सालीहरू धेरै छ नि त, सालीहरूलाई पनि अलिअलि।
आम्बो। ए ए दाइ त्यसो भए तपाईँको एउटा साली मेरो लागि ल ल बुकिङ आजै बुकिङ है।
ओके, बुकिङ म गएर, म भरे गएर टक्क
के एग्रिमेन्ट साइनहरू त गर्नु पर्दैन नि कि पर्ने भए पर्नु है, ठ्याप्पै ल्याप्पै हानिदिइहाल्नु।
लेफ्ट चाहिँ हालिदिउँ, ल कहाँ हालिदिउँ, यहाँ हान्ने कि? ल ठिक छ, आउँदा हामी फेरि भिजिट गर्छौँ होइन।
हस् हुन्छ दाइ,
नाइस छ, नाइस। चटपटे दामी बनाउँदो रहेछ, छोरी मान्छे भन्दा खतरा बनाइदिँदो रहेछ, मलाई मन पर्यो ब्रदर।
जे भयो नि बिहे गरेपछि सुखमै पालिदिन्छु होला होइन।
त्यो चटपटे बेचेर पनि पालिदिन्छ क्या।
यति पाल्नुहुन्छ क्या तपाईँले चटपटे बेचेर अनि।
मलाई त मार्छ नि गर्लफ्रेन्डहरूको कुराहरू, भरे हेऱ्यो भने त होइन टक्क बुढीले। म फेरि उसलाई धेरै माया गर्छु। म पहिला जे जस्तो थियो होइन, बिहे गरिसकेपछि चाहिँ I'm a man, I'm not wild animal क्या, because मैले जस्तो दिन्छु उसले पनि त्यस्तै फिर्ता गर्ने हो।
हो सही हो,
राम्रो गऱ्यो भने उसले राम्रो फिर्ता दिन्छ, नराम्रो गऱ्यो भने नराम्रो फिर्ता दिन्छ, होइन?
राम्रै दिने नराम्रै हुन्छ नि।
That's the point.
जस्तोलाई त्यस्तै गर, उसले पनि त्यस्तै गर्ने हो नि त होइन।
त्यो सो म चाहिँ मिङ्गल छु, मेरो घरमा वाइफ छ for this life, whole life.
तर एउटा कुरा है, दाजुले चाहिँ अब एउटा साली चाहिँ मेरो लागि बुकिङ गरिदिइसकेको छन् है।
पक्का म भरे
कुन चाहिँ बहिनी साली बुकिङ गरे? कतिवटा बहिनी छ सालीहरू?
मेरो आमै साली त गर्नु पर्दैन, भरे म भिडियो टक्क देखाउँछु। साली लु यहाँ मैले के कुरा राखेको छु, अर्को ताल साली
बिहे नभएको साली चाहिँ मिलाउनु पर्यो नि फेरि।
म बिहे भएको कहाँ मिलाइदिन्छु त, होइन? बिहे भएको मिलाउनु हुँदैन। अब टक्क अर्को ताल सालीसँग आएँ होइन, वाइफसँग आएँ भने टक्क गाडी यहाँ रोकेर चाहिँ उही हो मैले भनिदिएको, यहीँ छिना थानो गरेर म लाग्दिन्छु, भागिदिन्छु।
ल ठिक, बुढीलाई लिएर भागिदिने, साली छोडिदिने हो।
अनि साली लगेर गयो भने त सिधै लगाइदिन्छ होला नि त हातकडी, होइन? दिदीले मार्छ होला नि त, त्यो पनि हो।
गाह्रो छ।
ल ल ब्रदर,
ल ल धन्यवाद आइदिनु भयो होइन, साह्रै साह्रै खुसी लाग्यो।
फेरि आउँछौँ, निस्किन्छौँ।
अनि दाइहरू त एकदम रमाइलो टाइपको हुँदो रहेछ, अघिदेखि हामी गफ गर्दै बस्दै गरिरहेको थियो।
लगभग 1 घन्टा भयो नि हामी,
अनि एउटा कुरा, दाइले चाहिँ मेरो युट्युबमा 3000 सब्सक्राइबर हुँदाखेरिदेखि हेर्नु भएको रहेछ र त्यसको लागि चाहिँ स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद, त्यति त्यो टाइमदेखिको मलाई सपोर्ट गरिदिनु भएकोमा।
होइन? त्यो हेर्नु राम्रो, राम्रो चिज हेर्नु पनि पर्छ क्या, ग्रो गरिदिनुपर्छ सब। हामी अझै मिलेर अझै ग्रो गरिदिनुपर्छ। केही गर्छु भनेर राम्रो गरेछ भने अझै थपिदिनु पऱ्यो क्या, नराम्रो चिजमा चाहिँ होइन, राम्रो चिज गर्दैछ सो we like it. अनि हामी आयौँ, खोज्दै आयौँ, आज छ कि छैन भनेर ऊ त्यो डाँडादेखि हेरेको ठ्याक्कै यो देखेँ क्या, यो भिन्डागोरु देख्दो रहेछ क्या, अनि छ रहेछ।
हजुर, उयो परको डाँडा, उहाँ परको।
अस्ति आएको भेटेन, भेट्ने मेरो धेरै सोच थियो, आज फाइनली भेटेँ, मलाई खुसी लाग्यो ब्रदर, किनभने चिनजान भयो होइन, चिनजान भयो।
मलाई पनि धेरै खुसी लाग्यो दाइ तपाईँ आइदिनु भयो। हजुर
अब यो गो टु गो, go to go, हामी एउटै आमाको दाजुभाइ नभई जन्मेर कोखबाट नजन्मे पनि हामी एउटा ब्लडले त सबै ब्रदर हो।
हो,
सो अरूले राम्रो गरेको हामीले सपोर्ट गर्नुपर्छ।
नेपाली हो नि त हामी दाइ होइन।
नेपाली हो नि, तर कोही नेपाली चुत्तियै त्यो चाहिँ हो
नेपाली हो हामी।
गाह्रो छ है, गाह्रो छ।
होइन, किनभने त्यो भोगिन्छ, भोगेको तपाईँले नि भोग्यो, हामीले नि भोग्यो, कोही चुतिया हुन्छ, कोहीले गरी खाएको देख्नु सक्दैन।
हुन्छ भइहाल्छ।
सबै नेपाली हामी एउटै भएको भए हाम्रो देश यस्तो हुँदैन थियो। हामी युवा उठ्नुपर्छ।
अब उठ्नु पर्यो है, अब उठ्नु पर्यो है युवाहरू पनि। ल त्यही हो, दाइहरूलाई फेरि पनि धन्यवाद।
ल ओके,
अनि जानु लाग्नु भएको छ, शुभयात्रा, राम्रोसँग जानु होला।
हुन्छ, ओके
हस्, सेफ जर्नी।
ओके।
फेरि भेट्नेछौँ हामी यही
अब
हस् हुन्छ हुन्छ।
ठाउँमा, फेरि भेट्नेछौँ।
हामी फोटो खिच्नेछौँ
ल हस्,
हामी फोटो खिच्नेछौँ।
एउटा क्लिप 10 मिनट।
अब हाम्रो फोटो सेसन कार्यक्रम हुन्छ है त। ल मैले चाहिँ यहाँ चट्ट फोहोरहरू बढारिवरी एकदम चकाचक क्लिन बनाइदिइसकेको छु होइन। पहिला कस्तो फोहोर थियो यतातिर, सब साफ गरेर अहिले सफा बनाइसकेको छु। हल्का फुल्का यो सानोतिनो टुक्राहरू चाहिँ बाँकी रहेको छ होइन, यसलाई पनि टक्क हातले उठाइदिउँ अनि एकदम चकाचक क्लिन बनाएर सरसफाइ पनि गरिदिनु पऱ्यो नि त होइन। आफूले काम गर्न थालेपछि त्यो एरियाको सरसफाइमा पनि ध्यान दिनुपर्छ है, त्यही हो। जस्ट अहिले एकदम चकाचक बनाइदिइसकेको छु है। अहिले भर्खर चटपटी खाने ग्रुपहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ यो कार्टुनको टुक्राहरू फाल्नु भएको रहेछ। जस्ट देख्न सक्नुहुन्छ एकदम क्लिन बनाइदिएको छु सब फोहोर फालेर। अब यो नालाको हल्का हल्का छ, यो पनि अहिले बढाइदिनु पर्ला। ल अब चाहिँ मैले सामानहरू थन्क्याएर पसल बन्द गर्नु लागेको। अनि अहिले अब पानी पर्ला पर्ला जस्तो भइरहेछ कि, अनि यो आज धेरै बेर नबसौँ जस्तो नि लाग्यो। पुरै आकाश कराइरहेछ कि गडाङ गुडुङ गडाङ गुडुङ गर्दै होइन, त भागिहाल भागिहाल नत्र म आइहाल्छु पानी लिएर भनेर भने जस्तो लागिरहेछ। त्यही भएर म अब पसल चाहिँ डङ्ग बन्द गरेर चलिदिनु पऱ्यो होला।
अनि त्यही हो, आजको 102 दिनको प्रोजेक्ट भ्लग यति नै है। अब सामान थन्काइदिउँ ल। ल, मैले चाहिँ यहाँ सबै सामानहरू थन्काइसकेँ। अलिअलि त्यो अलिअलि एउटा भाइले लिएर गइसक्यो, गाउँको भाइले पर आन्टीकोमा लगिसकेको छ। अब यही ब्यागहरू अनि यो टोक्री, यो चटपटी बनाउने भाँडा अनि टुलहरू मात्र बाँकी छ। अब यो पनि लिएर त्यहाँ राख्ने अनि घरतिर लागिदिने। त्यही हो, अब आजको प्रोजेक्ट भ्लग सकियो। सबैजनालाई बाई बाई, जय नेपाल, पिस। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye bye, Jay Nepal, love you all, peace.